रञ्जना जिमी याक्खा, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हो, तपाईँले अदालतमा डिभोर्स लाउनु भयो, लाउन पाउनुहुन्छ, तपाईँको अधिकारको कुरा मैले सुरुमै भने। तर एकपल्ट मन आत्मादेखि सम्झिनु, यो हालत भएको श्रीमान भोलि यो रोगले त तपाईँलाई पनि भेट्न सक्छ, हामी जो कोहीलाई पनि भेट्न सक्छ। अनि यो बेला हिजोसम्म उहाँले साउदीमा बसेर महिनामा तपाईँलाई खर्च पठाइदिँदै गर्दा त्यही पैसा प्यारो, त्यही पैसा खाँदै बस्नुभयो। अहिले उहाँलाई तातो पानी दिने मान्छेसम्म नहुँदाखेरि योभन्दा पीडा के हुन सक्छ? तपाईँले कानुनी प्रक्रिया त चाल्नु भएछ, त्यो ठुलो कुरा होइन त्यो। तपाईँ आफ्नो जानुस्, कसैले तपाईँलाई तपाईँको श्रीमान सकि नसकि नै अदालत आउँछु भनिरहेछ, तर एकचोटि तपाईँसँग भेटेर कुरा गर्न मन लाग्यो तपाईँको श्रीमानसँग राखेर क्या।
नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियोको साथ म उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मेरो एउटा धरानको दाई प्यारलेस भएको अशक्त दाई हुनुहुँदो रहेछ। त्यही दाईको बारेमा मैले भिडियो बनाउन लागेको हो। त्यो चाहिँ विदेश बस्थेछ। विदेश बस्दा बस्दै प्यारलाइस भएर खै 4-5 वर्ष त उतै उपचार गरेछ। अनि लास्टमा यता त्यो कम्पनीको साहुले चाहिँ यता नेपाल आउने मान्छेसँगै साथमा पठाइदिएछ। पैसा कमाइन्जेल चाहिँ बुढा भनेर अब होइन राम्रै लागेर बस्यो। अब अहिले चाहिँ बुढा प्यारलाइस भएर अपाङ्ग जस्तै भइसक्यो, बोल्नु पनि नसक्ने, हिँड्नु डुल्नु त परै छाडिदियो, अब टोइलेट बाथरुम जानु पनि नसक्ने भइसकेको छ। अहिले चाहिँ अब बाहिर बाहिर बसेर मेरो बुढा पनि होइन भन्छ अरे, डिभोर्स दिएर पनि डिभोर्सको मुद्दा हालेको छ अरे अदालतमा। अब अदालत जानु पर्ने चाहिँ अदालत जाने स्थिति छैन रहेछ बुढो चाहिँ। अनि अब छोराहरू पनि दुईवटा छ अरे, अब एउटा कुन चाहिँ अब त्यो अब एउटा अस्ट्रेलियामा छ अरे, अब एउटा कुवेतमा अरे।
श्रीमतीलाई। दाजु नमस्ते, के नाम हो तपाईँको?
नमस्कार, मेरो अम्बर बहादुर जिमी।
अम्बर बहादुर जिमी।
हजुर,
कुन देशमा हुनुहुन्थ्यो तपाईँ?
म साउदीमा
साउदीमा। कति वर्ष बस्नुभयो?
जम्मा 25 वर्ष जस्तै 23 वर्ष भयो।
अनि पैसा पठाइन्जेलसम्म श्रीमतीसँग कन्ट्याक्ट थियो?
कन्ट्याक्ट थियो। अब त्यही श्रीमती त्यही छोराहरूको लागि भनेर मैले सबै ऊमाथि विश्वास गरेको।
श्रीमतीमाथि।
हजुर,
अनि विदेशबाट आउँदा श्रीमती लिन आएन?
आएन। मैले भनेको तिमी एयरपोर्टमा आऊ, म लागत लिएर आउँछु, एक्स्ट्रा हुन्छ मेरो, धेरै हुन्छ, त्यही भएर आऊ भनेको आएन।
अहिले कन्ट्याक्ट गर्नुहुन्छ कि नै?
उसले फोन गरेको छैन। मैले 15-16 महिनाको अन्तरमा 5-6 पल्ट गरेँ। अनि खुसी गर्नु मलाई मतलब छैन भन्ने कुरा गर्छ।
श्रीमतीले?
अनि मैले भनेको तिमीहरू छोरा पो मैले तिमीहरूलाई तिमीहरूसँग आउँछु बस्छु भनेको। अब उसले मतलब छैन खुसी गर्नु भन्छ, त्यही भएर गुनासो लाग्छ।
के अरे हिजो तपाईँको यो हातखुट्टा राम्रो हुँदा पैसा कमाउँदा उसले राम्रै बोल्थ्यो,
राम्रो बोल्थ्यो, यस्तो छुट्टिने ओर्ने कुराहरू हुँदैन थियो।
अनि अदालतमा त डिभोर्स मुद्दा लागेको छ नि त तपाईँको श्रीमतीले त।
ए लाग्यो त अब बस्ने भनेपछि उसले बस्दिनँ भनेपछि लायो, उसले खुसी गर भन्ने कुरा गर्यो।
अनि अदालत जान सक्नुहुन्छ तपाईँ?
अब जानु पऱ्यो होला, नभए उपचार गर्दै थिएँ काठमाडौँमा होइन, त्यो पनि साथीहरूको सहयोगले। म चाहिँ मसँग पैसा सकियो जिरो,
पैसा सक्यो। छोरा अस्ट्रेलिया पठाउँदाखेरि कति पैसा लागेको थियो?
जम्मा जम्मै 45-50 लाग्यो भन्ने कुरा भएको।
अनि तपाईँले चाहिँ कति कति दिनु
त्यस्तै अब 2020देखि 2030 जुन जुलाईसम्म दिएको 1,25,000 महिनाको,
महिनाको?
1,25,000। अनि
कति 3 वर्ष चाहिँ 1 लाख तिर्नुभयो?
3 वर्षमा लगभग 10-12 लाखतिर होला।
अनि छोरालाई भन्नु भएन म त अहिले यस्तो अवस्थामा भएँ, आमाले पनि छोड्ने कुरा गर्यो, डिभोर्स लगाएको छ अदालतमा, म त बिजोग भएँ भन्नु।
3 महिना पहिले मसँग पैसा छैन अब सक्यो भनेर उसलाई उसँग कुरा भएको। त्यो पनि मैले फोन गर्दा मात्रै कन्ट्याक्ट हुने, उसले नगर्ने।
दाजु अनि दुःख लाग्दैन? श्रीमती त सँगै मर्छु सँगै बाँच्छु भनेर ल्याएको श्रीमती यही अवस्था हुन्छ होला भनेर स्याहार्छ होला भनेर।
मैले भनेको यस्तो अवस्थामा मैले कसरी छोड्छ, साथ चाहिन्छ। अब हेर्ने मान्छे आन्तरिक कुरा हो, तर मलाई सपोर्ट चाहिन्छ भनेको। उसले भन्छ खुसी गर, घर जाऊ, भाइहरू छ बहिनीहरू छ भनेर।
भाइहरूको नि परिवार छ, फ्यामिली छ, छोराछोरी छ, तपाईँहरू अलग अलग होइन र अब त?
म भनेको त्यही बुढीको लागि घर त्यागेँ, भाइ बहिनी त्यागेँ, आमा बाबु त्यागेर उसलाई बोकेर हिँडेको काठमाडौँमा। नाना काठमाडौँमा झन्डै 25 वर्ष भयो।
काठमाडौँमा राखेको बुढीलाई बाउआमा छोरा के त दाजुभाइ सबै त्यागेर।
भाइ त्यागेर उनीहरूलाई काठमाडौँ 2001 लगेको।
के नाम हो तपाईँको श्रीमतीको?
रञ्जना जिमी
रञ्जना जिमी याक्खा?
याखै हो।
जिमी याक्खा। रञ्जना। अहिले कमाउँदा त राम्रै थियो नि होइन दाजु?
राम्रो थियो। अब
आज तपाईँको श्रीमतीले यसो तपाईँको खुट्टा मात्रै मालिस गरिदियो भए त्योभन्दा ठुलो सुकुन केही हुन्न थियो।
त्यो पनि जान्दैन। अब साथमा दुःख सुखमा होइन, साथ दिएको भए राम्रो हुने। अब पैसा कमाउन्जेल पैसा हुन्जेल ठिकै भयो। जब बिरामी भएँ अनि मतलब थिएन भन्नुको मतलब मलाई जितो दिएको त्यही हो।
भोलि अदालत कसले लान्छ तपाईँलाई? दाजु आफ्नो बिजी, भाइ आफै बिजी हुन्छ, आफ्नो परिवार फ्यामिली हेरिरहेछन्, एक्लै जान सक्नुहुन्छ अदालत?
एक्लै त जाने कुरा आउँदैन। अनि
अदालतबाट फोन आयो तपाईँलाई?
दाइहरूलाई भाइहरूलाई मद्दत मागेको छु। अब मद्दत भयो भने जानु, अदालतबाट चिठी आएको छ। र अब यहाँ धर्म आउँदासम्म पनि मैले चुप लागेर बसेको, मन फर्किन्छ होला, फोन गर्छ होला अब भन्ने मनमा लागिरहन्थ्यो, तर कहिले पनि भएन। अनि बाध्य भएर मैले कुरा गरेको दाइहरूसँग, भाइ बहिनीहरूसँग होइन, अनि उनीहरूको साथमा अहिलेसम्म हेरेको छ। सकिँदैन, एक्लै केही पनि गर्न सक्दिनँ।
यस्तो दिशा पिसाब एकै ठाउँ भएको श्रीमानसँग डिभोर्स लिएर तपाईँको श्रीमतीले पाउने चाहिँ के क्या, मलाई अचम्म चाहिँ यो चाहिँ लागिरहेछ। मनमा कुरा त धेरै खेल्छ होला दाजु।
खेल्छ नि, अब के गर्नु त। अब उसले भनेको छ स्वतन्त्र भएर बस्नु भनेर, स्वतन्त्र भएर बस्ने अरे ठिक छ, त्यो उसको विचारको कुरा आयो।
स्वतन्त्र
तर यतिखेर मलाई समस्या छ, त्यो समस्या कसरी हल गर्ने भन्ने कुरा पिर लाग्छ। अब दाजुभाइ बहिनीहरूले कति हेर्ने होइन। अनि यो समस्या भनेको अहिलेको मात्रै हुँदैन, जिन्दगीभरिको लागि हुन्छ। त्यही भएर अनि न छोराले हेर्छ न
बुढीले हेऱ्यो।
बुढीले हेऱ्यो। अब यतिखेर
हिजो त्यही बुढी छोराहरूको लागि तपाईँ विदेश जानुभयो, दुःख गर्नुभयो,
हजुर त्यो गाडी हो। अब पैसा जति कमाइयो उति पठाइयो पठाइयो।
पैसा पनि पठाउनु भयो, छोराहरूलाई पनि पढाउनु भयो,
हुर्काउनु त उसले हुर्कायो, खर्च मैले काटेँ,
खर्च गर्नुभयो,
त्यही हो।
अन्तिममा तपाईँ प्यारालाइज हुनुभयो,
अब बिरामी भएँ,
अनि सबैले साथ छोडे फेरि।
अपाङ्ग भएँ, साथ छोड्यो। अब छोराहरूले फोटोसम्म गरेर भए पनि राम्रो हुन्थ्यो, त्यो पनि गर्दैन। 3 मिनट 4 मिनट त टाइम हुन्छ नि मान्छेलाई।
त्योभन्दा पनि नि दाजु, बुढीले चाहिँ गर्नुपर्ने हो नि त तपाईँको त।
खै त अब नगर्ने भन्छ, खुसी गर, मलाई मतलब छैन, मेरो बुढा पनि होइन भन्छ। अब के भन्नु,
मेरो बुढा होइन भन्छ।
भन्छ कति भन्छ भन्नु।
ए
म चाहिँ अब साया बसेँ। अब कति
अहिले आएर तपाईँ हिजो कमाउँदासम्म मेरो बुढा प्यारो होइन, संसारमा सबैभन्दा प्यारो मेरो बुढा भन्यो, अब अहिले प्यारालाइज भएको बेला यो मेरो बुढा होइन भन्यो।
हजुर होइन, पहिला पनि भन्थ्यो, तर त्यो भन्दैमा नगरेको आउँदैन।
अँ
यी चाहिँ कानुनी प्रोसेसमा जानु पर्थ्यो होइन। म बिरामी नभएको भए केही पनि लाग्दैन थियो, तर अहिले बिरामी छु, त्यही भएर
होइन, अब तपाईँ राम्रो थियो, हातखुट्टा चल्ने, यसरी दिसा पिसाब एकै ठाउँ नभएको भए ल ठिक छ। तपाईँहरूको श्रीमान श्रीमतीमा असहमति भयो अरे, पारिवारिक बेमेल भयो अरे, तपाईँहरू छुट्टिनु भयो, अलग अलग गरी खानुभयो, त्यो आफ्नो ठाउँमा थियो क्या। अब तपाईँ एक एक दिसा पिसाब एकै ठाउँ छ, तपाईँलाई अहिले तातो पानी दिएर तताएर दिने मान्छे छैन होइन। अनि यस्तो बेलामा डिभोर्स माग्ने तपाईँको श्रीमती, म त अचम्म लागेर आयो क्या। मान्छे आखिर मरेर लाने के छ र हो?
यो माग्नु मात्रै होइन, डिभोर्सको केस हालेको छ।
म त हालेको छ। तपाईँ भोलि अदालत जाने अब?
अब जानु पर्यो। उसले हेर्दै हेर्दैन,
भोलि तपाईँ अदालत गएको हेर्नु मन लाग्यो क्या। यस्तो मान्छे अदालतमा पुगेर डिभोर्सको साइन दिँदै गर्दाखेरिको त्यो दृश्य एकचोटि हेर्न पनि मन लाग्यो क्या त। यहाँ यस्तो श्रीमानले चाहिँ श्रीमतीलाई डिभोर्स दिँदाखेरि हुन त अब छोरी मान्छे सबैलाई म भन्न चाहन्न, तर कोही कोही छोरी मान्छेले गर्दाखेरि धेरै छोरी मान्छेहरूको चाहिँ बदनाम हुने गर्छ क्या। यस्तै हो केस खास भन्नुपर्दा। अब उहाँसँग पाउनु के छ, जति पाउनु त पाइसक्यो। हिजोसम्म उहाँले साउदीमा जे जस्तो भने अलिअलि कमाउँदाखेरि दिँदाखेरि त राम्रो थियो त श्रीमान त होइन। अहिले आएर चाहिँ किन होला नि? अनि अचम्मको लाग्दैन तपाईँलाई, एउटा जिउँदो लास भएर बसेको श्रीमानसँग डिभोर्स मागेर ऊ स्वतन्त्र भएर बाँच्ने अरे? अलिक स्वार्थी पनि लाग्यो क्या मलाई त तपाईँको श्रीमती।
अब उसले डिभोर्स केस हालेको छ, अदालत जानु भनेको कसरी जानु? म नसक्ने अवस्थामा छु, तैपनि दाइहरू भाइहरूलाई सहयोग मागेर जानु पर्यो भन्ने लागेको छ। किनभने म पीडित भएको महसुस भयो अब, किनभने पैसा कमाउन्जेल लियो, पैसा कमाउनु छाडेपछि साथ पनि छाड्यो, काठमाडौँमा राखियो।
काठमाडौँमा राख्नुभयो, काठमाडौँमा राख्नुभयो,
गाडी किनिदिनु भयो होइन, गाडी त किनिदिनु भएन।
25 26
गाडी पनि किनिदिनु भयो।
बाइक छोराले किनिदिएको
अँ
कलेज पढ्दाखेरि।
अँ
अनि के अरे सुपर मार्केट खोलिदिनु भएछ
अनि उता
कहाँ?
कुपन्डोलमा गिफ्ट सप
ए
दोकान थियो एउटा,
काठमाडौँमा।
अहिले पनि छ,
त्यहाँको अब
त्यो चाहिँ कसले चलाउँछ अहिले?
उहाँको नाममा होला, उहाँको
उसैको नम्बर छ, किनभने म विदेश बस्ने भएर उसको नाममा गरेको पहिलेदेखि नै।
होइन, अब त्यो उसको नाममा गरे तापनि उसले दुःख गर्यो होला, ठिक छ, श्रीमान श्रीमती हो, दुवैले दुःख गर्नुपर्छ होइन।
मैले लगानी गरेँ, मेरो पैसा त्यहाँ छ होला होइन। अनि अहिले चाहिँ भन्छ त्यो मेरो होइन उसको।
होइन, ल उसैको होस् न त, उसैको होस्।
बुढाबुढी त सँगै दुःख गर्ने हो नि त होइन? कहानी छैन दुई रथ एक रथको दुई पाङ्रा भनेर
त्यही त मैले त्यही भनेको, सँगै हुन्छ चाहे उसले कमाओस् चाहे मैले कमाओस्,
त तपाईँले कमाउनु, आखिर बुढाबुढी त हो नि त होइन?
त्यही सोचेको। तर उसले त्यो कुरालाई इन्कार गर्छ।
हेर्नु त है, र यो भिडियो हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूमा म के भन्न चाहन्छु भने लाइफमा पैसा जतिसुकै कमाउँ तर अन्तिममा यो अवस्था हुँदाखेरि पैसाले काम गर्दैन के। अहिले उहाँलाई पैसाले काम गरेको होइन के, उहाँलाई बास तातो पानी तताएर दिने मान्छे चाहिएको छ, उहाँको खुट्टा मालिस गरिदिने मान्छे चाहिएको छ, उहाँको दिशा पिसाब गराउनको लागि टोइलेट बाथरुमसम्म लाने मान्छे चाहिएको छ। यो बेला त श्रीमतीको ठुलो भूमिका हुनुपर्ने हो नि त होइन? तर श्रीमतीले त उल्टो डिभोर्स गरेछिन् होइन? डिभोर्स मुद्दा लाउनु भयो उहाँले, डिभोर्स मुद्दा लाउनु भनेको त धेरै टाढा कुरा हो। उहाँ कुनै देशमा बसेर पैसा मात्रै पठाउनु दिनुभयो भने पनि अलिकति अन्याय हुन्थ्यो क्या। उहाँलाई के पैसा दिएर अब अहिले के उहाँले के हुन्छ? उहाँलाई चाहिएको एउटा यति ठुलो सहारा, तर यो कुरा चाहिँ तपाईँको श्रीमतीले बुझ्न सकेन है दाइ। अब के भन्ने त तपाईँको, यस्तै छ, यस्तै रहेछ संसार।
अब नयाँ के भन्छ, अन्याय परे जस्तो लाग्छ, त्यही भएर न्याय पाऊँ भन्ने मेरो भनाइ।
अब न्यायको कुरा गर्दाखेरि नि दाजु, तपाईँको श्रीमतीले अब डिभोर्स मागेको रहेछ। अब महिला अधिकार सबैलाई थाहा छ, उहाँले डिभोर्स माग्यो त माग्यो, उहाँले पाउँछ होइन?
त्यो
तर डिभोर्स लिँदै गर्दाखेरि भोलि तपाईँले डिभोर्सको पेपर चाहिँ लिँदै गर्दा र यस्तो अपाङ्ग हातखुट्टा नचल्ने, हात पनि नचल्ने, सायद डिभोर्सको त्यो पेपर पनि तपाईँ समाउन सक्नुहुन्न होला होइन?
गाह्रो हुन्छ।
अनि यस्तो श्रीमानलाई त्यो डिभोर्सको पेपर थमाएर तपाईँ अर्कै बाटो हिँड्दै गर्दाखेरि एकचोटि मनभित्रबाट सम्झिनु होला। हाम्रो के अरे श्रीमतीको नाम रञ्जना जिमी होइन? म त अचम्म लागेर आयो यो भिडियो तपाईँहरूमाझ पस्किँदै गर्दाखेरि। सायद रञ्जना जिमी तपाईँ अदालतमा आउनुहोस्, उहाँलाई बरु यहाँबाट लिएर जानुहोस्, तपाईँलाई डिभोर्सै चाहिएको छ भने आउनुहोस्, श्रीमानलाई लिएर जानुहोस्, यस्तै बोकेर लिएर जानुहुन्छ कि गाडीमा लिएर, तपाईँको हिसाबले लिएर जानुहोस् अनि डिभोर्स गर्नु होला। एकचोटि मनदेखि म तपाईँलाई यही भन्न चाहेँ। अनि तपाईँ खुसी रहनुहोस्, दुखी एकदम सधैँभरि, तर भोलि तपाईँको पनि यो दिन आएको बेला अनि तपाईँले पनि सायद अर्को बिहे गर्नुभयो अथवा कहाँ बस्नुहुन्छ, कोही न कोही त सँग त बस्नुहुन्छ। अनि त्यस्तो बेलामा तपाईँले छोडेर जाँदाखेरि तपाईँलाई पानी दिने मान्छे नहुँदाखेरिको पीडा सायद त्यति बेला पर्नेलाई थाहा हुन्छ क्या। अहिले जसरी तपाईँको श्रीमानलाई पऱ्यो।
अब उसले उसको तरिकाले गर्दा हो, मैले मेरो कुरा यही हो। अब होइन, कमाउन्जेल ठिकै भयो, बेरो भएपछि साथ छोड्यो।
साथ छोड्यो, अब राम्रो बोल्न पनि सक्नु भएको छैन उहाँ। ल दाजु, म यति नै राखेँ तपाईँको कुरा। ल हुन्छ, हस् हस्।
हस्, धन्यवाद।
अब त्यत्रो पढायो हुर्कायो, अस्ट्रेलिया जेलसम्म बनायो, त्यति त अब बाउलाई हेर्नुपर्ने हो, फोन गर्नुपर्ने हो, के भयो बुवा कस्तो छ भनेर भन्नुपर्ने थियो। तर त्यस्तो वास्तै नगर्ने थियो। छोरा पनि कस्तो, आमा पनि कस्तो। अब त्यही कुरालाई पहिला राम्रो लाग्यो, कमाउनु सकिन्जेलसम्म राम्रै भयो, बुढाइ भयो, पोइ भयो। अब अहिले चाहिँ पढाइ ठानेर अपाङ्ग भइसकेपछि त्यो पनि मलाई त ठिक लागेन। अब तपाईँहरूलाई कस्तो लाग्छ? अब छोराहरूको त बुद्धि आएन होला होइन, अब बुढी चाहिएको त बुद्धि आउनुपर्ने। यत्रो वर्षसम्म कमायो, खुवायो, पाल्यो, हुर्कायो भन्नुपर्ने। अब काठमाडौँ ल अब यो भिडियो कस्तो लाग्छ तपाईँहरू पनि हेर्नु होला। मैले भिडियो सेयर गरेको चाहिँ यो मैले चाहिँ खेमदेवन पत्रकार भाइको युट्युब च्यानलमा मैले युट्युबमा हेरेर भिडियो बनाउनु मन लाग्यो, तपाईँहरू मार्फत सेयर गर्न मन लागेर मैले भिडियो बनाएको हो। कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला कस्तो लाग्यो। मलाई त नराम्रो लाग्यो, त्यही भएर म तपाईँहरू मार्फत सेयर गर्दैछु। अनि आजलाई चाहिँ मैले अब भिडियो इन गर्न जाँदैछु। इन गर्नुभन्दा अगाडि चाहिँ यो सधैँ मेरो भन्ने बानी नै बसिसक्यो। मेरो गाउँघर च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नु होला। आजलाई म बिदा हुन्छु, बाई बाई। अर्को भिडियोमा भेटौँला, अर्को भिडियो पनि लिएर आउनेछु भोलि। अब अदालत जान्छ भने गयो भने।